शर्मिला राईले पालेको सुँगुर आज हेर्नु होला, यत्रो छ मोटो न। सुँगुर हेर्नु जाउँ न त अब।
सही साथी।
हुनेवाला हो त।
ल यता आइसक्नु भएको छ है।
अब तपाईँले यति गरेर राख्नु त्यो खुट्टा लाग्यो यति तिनीहरू कसैकोमा एकचोटि मणिकलाको बाउको पनि त्यसै गरौँ।
ल हामीले चाहिँ यहाँ बङ्गुर बनाइसकेका छौँ।
ठ्याक्कै घोप्टेर
अब यता हामी घरतिर जाँदैछौँ है।
टक्सी कि ड्यु हो?
ड्यु।
ल अब चाहिँ ढेँडो सक्यो साथीहरू।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपालको इस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आइपुगेको छु है साथीहरू। अनि आज चाहिँ घरमा हामीले सुँगुर बनाउँदैछौँ। शर्मिला राईले पालेको सुँगुर आज हेर्नु होला, यत्रो छ मोटो न मोटो है, मासु पनि होला 150 केजी जति, बलियो न बलियो, यति लामो लामो बस्छ। मजाले त्यसलाई चाहिँ सिटी हालेर खानुपर्छ कि साथीहरू। अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू होइन, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि एकदम तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ, मस्त छौँ, व्यस्त छौँ होइन। आज चाहिँ अलिक ढिलो ब्लग स्टार्ट गरेको छु मैले, काम चाहिँ लिइसकेको छ। सधैँ चाहिँ म बिहान बिहान ब्लग स्टार्ट गर्थेँ, किनकि बिहान चाहिँ एकदम फ्रेस हुन्छ कि माइन्ड साइन्डहरू पनि है। अनि म चाहिँ बिहान उठेर टक्क एक्सर्साइज गरेर के अरे जङ्गल सङ्गल गएर त्यहाँनिर दाउरा साउरा लिएर चाहिँ आएर खाजासाजा खाएर ब्लग स्टार्ट गर्दैछु होइन। सो हेरेर एकदम साथ दिनु होला सुरुदेखि अन्तिमसम्म है त।
कम झार्दी भयो त
ल यहाँ अब सुँगुर बनाउनुको लागि हाम्रो दाजु पनि आइसक्नु भएको छ। अनि अरू अरू अब आउँदैछन् बिस्तारै।
सुँगुर हेर्नु जाउँ न त अब। जहिले तपाईँहरूलाई बताइरहेको थिएँ नि मैले भिडियोमा, हामी सुँगुर चारो खोज्छौँ, सुँगुर चारो खोज्छौँ, काट्छौँ, पकाउँछौँ, दिन्छौँ भनेर। आज हेर्नु होला सुँगुर गाउँमा पनि खतरा बनाउँछौँ हामीले टक्कसँग।
यता चाहिँ मेरो माछा दारू छ है।
माछाहरू पनि असला माछा हो, यो चाहिँ साह्रै राम्रो हुन्छ असला। अब कतिपय मान्छेलाई त थाहा नहोला होइन, ट्राउट भन्दा पनि राम्रो लाग्छ मलाई चाहिँ। भर्खर बिर लगाएको छ। यो चाहिँ काट्नेवाला हो, आज चाहिँ यसलाई बनाउने हो। यस्तो यस्तो गधालाई ट्याङ्की ट्याङ बनाउने हो। गरेको जान्छ।
यस्तो छ है साथी।
हुनेवाला हो त।
ल यता आइसक्नु भएको छ है।
मान्छेले सपोर्ट गरेर तपाईँको प्र्याक्टिस घट्छ।
तँलाई चाहिँ माननीय बनाउने भन्दैछु यहाँ वडाको यहाँ भेटेकै छैन, अस्ति भेट्न आएको थिएन यहाँ।
ल यहाँ हामी चाहिँ सुँगुर जौलेमा माथि आएको थियो त, आएको छैन।
घाँस निकाल्ने यसको यति हो के खुट्टा मात्रै देखायो भने भोलि ब्याजल नेताउनु नि। हट। अब तपाईँले यति गरेर राख्नु त्यो खुट्टा लाग्यो यति।
अनि यहाँ जस्तो यो पारी बस्छु नि, छोराछोरी उनीहरू त्यहाँ नराख्ने क्या बिहा।
आइपुग्नु भयो।
कस्तो कस्तो छ बसेको छ।
मैले चुपचाप छोडेँ, जाउँ पनि भनेन।
अस्ति उयो गरेको त्यति लगाएको, अब दार्जिलिङमा लिन्छु भन्थ्यो।
लगानी लगानीलाई त्यति छ।
अब
खासै उन्ने मासु छैन रहेछ।
10 वटा आयो।
तिनीहरू कसैकोमा एकचोटि मणिकलाको बाउको पनि त्यसै गरौँ। 10 केजी पकाउनु पर्छ राजाको बाउ फेरि के भन्ने भने
3 दिन चाहिँ बोल्दिनँ म चाहिँ। नाति
चुन लगाएको
हुँदा पनि हुन्छ यो त,
होइन पखाल्नै पर्छ।
चुनले त के गर्दैन हौ।
यतिकै छोडिदिँदा पनि है हुन्छ।
पर्ने रहेछ।
जेठा जाऊ न त्यहाँ भाउजूले मागिले उता ठुलो दानाको चटपटेहरूको छ कि।
ढोक्रो
कसले खैनी बनाएको छ हौ?
त्यत्रो बोल्ला
यो त अनि पछि उ गर्नु पऱ्यो नि त, स्केल हुनु पऱ्यो नि त।
चार चारको चार चारको बनायो भने
केटाहरूले कसम आमा फास्टै बनाएछ हौ
दुई दुईवटा है, दुई दुई बनाऊ, तिनवटा बनाऊ,
तिनको बनाउन, तिनको डिजिटल छ कि सजिलो
यत्रो है बिचमा बनाऊ है।
तरकारीको लागि पठाइदिई।
होइन र।
यो डिजिटलमा जोखेर पठाइदिउँ न खोइ तरकारीको लागि।
यो
गर्नु त भन्छ अस्ति छोप्न 100 पर 10 केजी होइन, यहाँ पनि त्यति नै कि थप्नु अलिक पर त्यो छोपमा चाहिँ परिपूर्ण भएन क्या मेरो लागि चाहिँ। खानेले चाहिँ थप्दै खायो, माथि 1 केजी भयो होला।
त्यो यहाँ ऊ छ दहमा धोइ पठाउन नत्र।
धोइ पठाउन।
जेठा हो त्यहाँ भइ त गयो। ल हामीले चाहिँ यहाँ बङ्गुर बनाइसकेका छौँ, अब यता हामी घरतिर जाँदैछौँ है।
फोन गर।
100 केजी पुग्छ भन्दै थियो बुढाले।
ऊ कालुमान आयो नि सुगुरले।
रवि ए सबैलाई एउटा एउटा, मणिराजलाई एउटा, रवि आङलाई एउटा।
त्यो
ल
सुगुर त यसरी पाल्नु पर्ने रहेछ त।
मनिरा चाहिँ खाँदा खाने भए यता पुरै उयो गर्नुपर्ने अरे।
उता लगिदेऊ न, खान्छ नि। बस्नु है,
बासी भात छैन?
आउनु है बासी भात। अहिले बसाएको भर्खर।
तल गएर खान्छ।
भातै तल पाकेको छैन होला के?
झोल त
यो त नहाल।
कहाँदेखि जेठी जाँदैछ कि मुनिदेखि नि फेरि
खानु न हुन्छ।
यति नै हो।
चिउरा पनि छैन।
चिउरा पनि छैन।
बोसो नपकाऊ भनेको।
गम गम खानु अनि तल गएर भात खानु नि।
बोसो पनि मजा हुँदैन नाति।
धामीसँग आउँछ के हो? आफू सुनेन नगर यता पनि छ है केटा। पाउँदै पाएन यस्तो त्यहाँ त।
अनि कहीँ लाउँछ कति छ हौ?
त्यो डल्ले भन्छ।
दुईजनालाई
खाने बेला सबै आयो।
त्यो सिस्टम चाहिँ राम्रो हो।
त्यो साथी चाहिँ के गर्नु छ भने आउँदो रहेछ एकजना सुगुरको एउटा खाएर जाँदो रहेछ, अरू केही छैन।
दाजु त खानुहुन्छ?
के हो?
कोक अलिकति थियो कि मैले यहीँ फलाइदिएको हो कि।
चिउ खानेहरू मात्रै ल।
लोकलको टेस्ट नै
टक्सी कि डिउ हो?
डिउ।
डिउ अलिकति कोक थियो, मिसाइदिएको रहेछ त्यहाँ।
अलिकति थियो कोक अनि मैले
कोको कोला।
होइन, देखेको पर्दैन। अन्त आएको बेला घरमा गएर दुईजनाले नै गर्नुभयो भने
साह्रै नहुने।
जाँड खानुहुने त कोही पनि हुनुहुन्न रहेछ नि।
जाँड खाने कोही छैन?
एउटा सानो बगान खोज्ने बेला भएको छ।
बाङ्गाले पनि छोड्नु भयो है।
गाडी त नि बेसी हुन्छ क्या।
यसो गरौँ न।
पोलेर गजब हुन्छ।
यता चाहिँ किबी चोरी खानु हुँदैछ हाम्रो मिस्टर नाति भाइले चोर्नु भयो।
भाउजू के खायो बिचरा?
खानु खानु भाइ खानु। ल यता चाहिँ सुँगुरहरू सकेर पनि ल यता चाहिँ अब सबैजना जानुहुँदैछ सकेर पनि सक्यो।
डोकोदेखि लैजाउँ त। केटोले त्यहाँ त दुईवटा फिला पनि थप्छ नि डोकोमा त। ल लगाइदियो एउटा। पछि पछाडि हो चिन्छ फेरि। एउटा फिला लगाइदिएन।
कत्रो पानी चाहिँ लगाएछु त, खोलेमाम जस्तो पो भएछ।
त्यति नै ल।
आस्ते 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 साथी।
ढिलो भात।
आत्तिँदै बसाइदिएको त पानी धेरै लगाएछु कि। म चाहिँ सोचेँ तलै खानुहुन्छ होला भनेर के अब छिटै सक्नुहुन्छ होला भन्ने सोच भयो।
त्यस्तो बोसो छ नि
त्यो चाहिँ लास्टै नास हुन्छ है, मासु खाइसक्दैन मान्छेले, बोसै आउँछ।
नलि भन्नु। धेरै जस्तो रितमा गयो नि त मासु।
10 केजी चाहिँ हुँदो रहेछ होइन,
30 केजी चाहिँ होला।
30 केजी चाहिँ हुँदो।
टाउको र ढाडे 40 39 केजी, त्यो 33 केजी भनेपछि
फिलाहरू चाहिँ 33 केजी दुइटा।
70 72 30 केजी गएछ।
कोङ्सा चाहिँ को कसले लानुभयो?
रामसिंह र पाताले लगेछ है साथी।
बोसो त है आमामामा।
त्यो बोसो काटिदेऊ न,
एकछिन।
जाँदैन अलिअलि मात्रै काट्नु नपऱ्यो त।
मेरो पनि दाउरा यता।
फेरि यो कुन चाहिँ पर्मिलाको बाउको कुन चाहिँले लगिदिएर
अनि अर्को उनीहरूको सटपट ल्याउनु पर्ने।
छ अरे फाल्तु।
उनीहरूको
मैले कहाँको फेरि उयो गरेँ, त्यो छैन त। त्यो छेउ राखेर चाहिँ कहाँ राखेँ फेरि अब काट त।
ऊ यता यता आउँदैछ, ऊ त्यहाँ नजिक आउँदैछ।
हुन्छ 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 हुन्छ, काट न काट। यसो त हात चिप्लो भएर के यहाँ छ एउटा त कसले
हातै नै चिरिँदो रहेछ त नि।
यो त हातै त त्यो लामो यो त अर्को अर्को यो हाम्रोमा लाग्यो।
यो चाहिँ हाम्रो काका आउनुभएछ यहाँ, काकाको लागि यो चाहिँ साथीहरू छोप मासु खानुहोस्, छोप मासु एक हातले।
ल हुन्छ, धन्यवाद। बुहारी आउनु र केलाई भयो।
के भन्छ
ल बस्नु है बुहारी म गएको।
हस् हस् हस्।
तिमीले धर नि, टिपेर खाऊ न।
भेट्ला नि तिनीहरू उनीहरू त नि कि आयो, को को आयो उता भेटिरहेको त?
यसलाई चाहिँ अब पल्टाउनु फुर्लु फुर्लु।
अँ, पल्टाउनु त्यो मलाई त यस्तो धुनु त आउँछ कि।
मलाई चाहिँ आउँदैन यस्तोको मेसो फुकाउनै आउँदैन। मेसो हुन्छ अरे नि त होइन यहाँ?
अँ, फुकाउनु मेसो त हुन्छ त, यसो नि भल्लो फुकाइदिन्छ नि।
काटिदिनु, म काटिदिन्छु।
अब तपाईँ त्यहाँ उयो गरेर नभए म यहाँ
अब त्यसलाई पर्लक्क पल्टाउनु, यसरी पल्टाएर धुनु पर्दो रहेछ साथीहरू। चिर्दा पनि हुन्छ, यो चिर्न चाहिँ ससेज खाने चाहिँ यही पल्टाउँछ होइन त? यसरी ससेज बनाउने चाहिँ पल्टाउँछ होइन?
हजुर। अँ, अरू पनि पल्टाउँछ कि सकेट बनाउनु चाहिँ अलिक पल्टिने मजाले।
ल यो साथीहरू, यो चाहिँ रेडी भएको छ। अब यसलाई भने चाहिँ पानीमा लाएर बोइल गरी पठाउनु पर्ने हुन्छ कि भुक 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 होइन साथीहरू।
यस्तो मर्छ भनेको यो
ल अब चाहिँ धोएर सक्यो साथीहरू। यता हाम्रो साइलीले च्यानप्यान छन् कि साइली चाहिँ आन्द्राहरू केलाउन धुनलाई। अब चाहिँ सकिएको छ साथीहरू।
मेरो मोबाइलले
तल्लोपट्टि हिँडाउनु नि तल। ल यता चाहिँ छोक्नु ए चम्ची त लगाइनै पो रहेछ नि हातले।
बिगाउँछ हात अहिले नि, हात दुख्यो अहिले नि खानु पाइनँ। मलाई यो चाहिँ साह्रो मिठो लाग्छ।
के हो त्यो चाहिँ?
लाग्दैन।